गणतन्त्र ल्याउनको लागि व्यक्तिगत रूपमा म पनि लामै समयसम्म लागेकै व्यक्ति हुँ। म चाहिँ 2032 सालदेखि विद्यार्थी आन्दोलनमा भाग लिएर कम्युनिस्ट पार्टीसँग जोइन गरेर पार्टीको सदस्य हुँदै पार्टीको जिम्मेवारी लिँदै अब निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थामा तीन तीनवटा राजकाज मुद्दा भोगेर झन्डै 6.5 वर्षसम्म जेल सजाय पनि भोगेर यही गणतन्त्र ल्याउनैको लागि भोगेर आएको व्यक्ति हुँ। र यही सिलसिलामा मेरो झापा आन्दोलनसँग जोडिएर माले पार्टी हुँदै नेकपा एमाले भएर यो गणतन्त्र ल्याउने बेलासम्म म नेकपा एमालेकै केन्द्रीय नेताको रूपमा थिएँ। अहिले चाहिँ त्यहाँबाट विद्रोह गरेर मैले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीमा सङ्गठित हुँदै अहिले नेपाली कम्युनिस्ट पार्टीमा छु म। अब यो कामका लागि हामीले धेरै व्यक्तिहरूले रगत बगाए, धेरैको ज्यान गयो। त्यो हामी मात्र होइन, कम्युनिस्ट पार्टीका मान्छेहरू मात्रै होइन, सर्वसाधारण जनताले पनि ज्यान गुमाए। नेपाली काङ्ग्रेस लगायतका अरू राजनीतिक दलका मान्छेहरूले पनि ज्यान गुमाए र सिँगै देशभरि धेरै मान्छेहरूको रगत बगेको घटनापछि, रगत बगेको एउटा आन्दोलनपछि यो हामीले गणतन्त्र प्राप्त गरेका हौँ। हामीले निरङ्कुश पञ्चायती व्यवस्था र त्योभन्दा पछि निरङ्कुश राजालाई फ्याँक्नको लागि पनि हामी धेरै प्रयत्न गऱ्यौँ। त हामी कम्युनिस्ट पार्टीकै बिचमा पनि असङ्गठित थियौँ, टुक्रा टुक्रा भएर एकदम चाहिँ छरिएको अवस्थामा थियो। एकले अर्काको कुरा वास्तै गर्न नगर्ने, स्वीकार गर्न नसक्ने, एकले अर्कालाई सिआइडी दलाल होइन यस्तो देख्ने, यस्तो खालको प्रवृत्ति थियो। यो सबै कुरालाई हामीले चाहिँ कम्युनिस्ट पार्टीको बिचमा यो सबै कुरालाई लामो छलफल र बहस गरेर हामी कम्युनिस्टहरूको बिचको एकता गर्दै अझ हामीले गणतन्त्र ल्याउने बेलामा त 7वटा दल मिलेर सरकार आन्दोलन गऱ्यौँ र सरकार बनायौँ। र त्यो 7वटा दल भनेको त काङ्ग्रेस पार्टी पनि फुटेको बेला थियो, नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक थियो, हामी त्यति बेला नेकपा एमाले थियौँ, त्यसै गरी नेपाल मजदुर किसान पार्टी थियो, सद्भावना पार्टी थियो, चित्रबहादुर केसीजीको राष्ट्रिय जनमोर्चा थियो। यी विभिन्न पार्टीहरू मिलेर हामी 7 दलको तर्फबाट हामीले चाहिँ गणतन्त्र घोषणा गर्ने ठाउँसम्म पुर्यायौँ। र त्यस हुनाले यो बहिनीले सोधिरहेको प्रश्नको सिलसिलामा मैले के भन्न चाहन्छु भने, पहिलो त यो साह्रै ठुलो मेहनतबाट प्राप्त भएको उपलब्धि हो यो ठुलो, र धेरै शक्ति धेरै जनतालाई हामीले यसमा समेटेर गणतन्त्र माग्नेसम्म बनाउन हामीले प्रयत्न गरेका हौँ। काङ्ग्रेस गणतन्त्रको पक्षमा थिएन नि त पहिला, उसको त झन्डामा भएको 4वटा तारामध्ये एउटा तारा त राजतन्त्रै हो, संवैधानिक राजतन्त्र भन्ने पनि चलन थियो। तर त्यो काङ्ग्रेस पनि अब यो देशमा गणतन्त्र नभई हुँदैन, यो राज परिवार राजाबाट हाम्रो देशको जनताले हक अधिकार प्राप्त गर्न सक्दैनन् भन्ने ठाउँमा पुग्यो। हामी एक समय त राजा राखेरै अगाडि बढ्ने ठाउँमा थियौँ नि त, संवैधानिक राजा। त्यो संवैधानिक राजाले पनि दाम्लो चुडालेर होइन फेरि हामीलाई थुन्ने, जेल हाल्ने यो अनेकौँ हरकत गरिसकेपछि, यस्ता मिडियाहरू सबैलाई बन्द गर्ने, टेलिफोन बन्द गर्ने सबै गरिसकेपछि अब यो संसारमै अब कुहिसकेको यो संस्थालाई अब हामीले राख्नु हुँदैन। संसारका धेरै देशले यो फ्याँकिसके, हामी लगायत केही देशमा मात्रै बाँकी छ भनेर हामीले 62-63को आन्दोलनपछि हामीले निरङ्कुश राजालाई विदा गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले जारी गऱ्यौँ। त्यो बेलामा हामीले जनताको बिचमा के भनेका थियौँ त भन्दाखेरि, यो गणतन्त्रबाट हाम्रो देशका सर्वहारा श्रमजीवी जनता, सुकुम्बासी, हलिया, कमैया, दलित, महिला, मधेसी जो लाखौँ वर्षदेखि, हजारौँ वर्षदेखि जो पीडामा छन् ती सबैका भावना हामी समेट्छौँ, उनीहरूको उचित सम्मान गर्छौँ र उनीहरूलाई उचित जिम्मेवारी दिएर जान्छौँ, सुशासन दिन्छौँ, भ्रष्टाचारको नियन्त्रण गर्छौँ। यी सबै कुराहरू हामीले भनेका थियौँ। हामीले त्यो आन्दोलनबाट हामीले एउटा ठुलो उपलब्धि प्राप्त गऱ्यौँ। हामीले महिला प्रतिनिधित्व, नेपालको राजनीतिक सबै क्षेत्रमा महिलाहरूको प्रतिनिधित्व हुने एउटा सिस्टम बनायौँ। 33% महिलाले केन्द्रीय संसदमा सहभागी हुने, राष्ट्रपति र उपराष्ट्रपति मध्ये एकजना महिला नै हुने, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष मध्ये एकजना महिला नै हुनुपर्ने, फरक लिङ्गको हुनुपर्ने। र त्यसै गरी स्थानीय तहमा पनि ओडा लेभलमा तपाईँ जानुभयो भने, पालिका लेभलमा जानुभयो भने अध्यक्ष र उपाध्यक्ष, मेयर र उपमेयर मध्ये एकजना महिला हुनुपर्ने। तल ओडा लेभलमा जानुभयो भने पनि 5 जना प्रतिनिधिमध्ये 2 जना प्रतिनिधि महिला नै हुनुपर्ने। त्यसमध्ये एउटा महिला चाहिँ 6743 ओडामा दलित महिला नै हुनुपर्ने। यसरी हामीले एउटा सिस्टम बनायौँ। त्यो सिस्टमको हिसाबले अब हाम्रो देशको स्थानीय तहमा आज दलित महिला उपस्थित छन् भने ती दलित महिला एउटा निश्चित कालखण्डमा हाम्रो केन्द्रीय संसदसम्म आउन सक्ने क्षमता राख्न सक्छन्। चलाक, मेहनती, हैन, इमान्दार, जनताप्रति प्रतिबद्धहरू त आइपुग्छन्। र यसरी राजनीतिक नेतृत्वको तहमा हामीले धेरै ठुलो उपलब्धि गऱ्यौँ। तर जनताको दैनिक जीवनका समस्याहरू, विशेष गरी अब घाँस बाँसका समस्याहरू छन् नि, घाँस बाँसका समस्यामा चाहिँ हामीले जति गर्नुपर्ने गर्न सकेनौँ। त्यो जस्तो कमैया प्रथा मुक्त गऱ्यौँ, कमैयालाई घरबाट, सामन्तहरूको घरबाट निकाल्यौँ, बिदा गऱ्यौँ, तर त्यो कमैयालाई गएर बस्ने ठाउँको व्यवस्था गर्न सकेनौँ, होइन। सुकुम्बासी समस्या पञ्चायतकालदेखि जिउका त्यौँ रहिरहे। अब अहिले तपाईँ देखिरहनु भएको छ, आज सुकुम्बासीका छाप्राहरू महिनौ दिनदेखि डोजर लगाएर भत्काउने काम चलिरहेछ। तपाईँको यो मिडियाले होल्डिङ सेन्टर भनेर हेर्न पनि जानुभयो होला। एउटा कमसेकम खोलाको किनारमा दुर्गन्ध भोगेर, दुःखै गरेर, दिनभरि ज्याला गरेर भने पनि बाँचिरहेका सुकुम्बासीहरूलाई लगेर होल्डिङ सेन्टर भनेर एउटा जेल जस्तो ठाउँमा हालिदिएका छौँ र त्यसबाट उनीहरूको न खानेको व्यवस्था छ, न सुरक्षित ढङ्गले सुत्ने व्यवस्था छ, न बालबच्चाले पढ्ने ठाउँको व्यवस्था छ। अलपत्र भएको छ। यो आज अलपत्र हुनै पर्दैन थियो नि हिजो हामीले काम गर्न पाएको भए, होइन। हिजो हाम्रो पनि कमी रहे र हामीले सुकुम्बासीको समस्या समाधान गर्न सकेनौँ। र यस्ता खालका मैले तपाईँलाई साङ्केतिक हिसाबले र घाँस र बाँसका सवालदेखि भ्रष्टाचार नियन्त्रण गरेर सुशासन दिने कुराहरूमा हाम्रो कमजोरी रह्यो र त्यो कुरामा कमजोरी भएकै कारणले गर्दा आज विचार नभएका, कार्यक्रम नभएका, होइन, र पुराना दल भनेर पुराना दलहरू, स्थापित दलहरूलाई गाली गर्दै सत्तामा पुग्ने स्थिति बन्यो। त्यस्तो खालको स्थिति हो। मलाई के लाग्छ भने यो अहिलेको इलेक्सन भनेको चाहिँ यो आक्रोशको अभिव्यक्ति हो। यो दललाई नरुचाएको, त्यसपछि गणतन्त्रै नरुचा हो त। जनताले अस्ति हाले भोट गणतन्त्रको विरुद्धमा हो त। गणतन्त्रको विरुद्धमा हो भने त उनीहरूले राजतन्त्र खोजेका हुन्, होइन? त्यो राजतन्त्र ब्युताउनुपर्छ भनेर भोट हालेका त होइनन्। र मात्र के भने यो मल्टिपार्टी सिस्टम, बहुदलीय व्यवस्थापछि नेपाली जनताको बिचमा पटक पटक निर्वाचित भएका राजनीतिक दलहरू जसले गणतन्त्र ल्याउन भूमिका निभाए, हिजो निरङ्कुश 104 वर्षको जहानिया राणा तन्त्रलाई हटाउन भूमिका निभाए, त्यसपछि 30 वर्षे पञ्चायती व्यवस्थालाई हटाउनको लागि भूमिका निभाए, फेरि सत्तामा एकदम सक्रिय राजाको रूपमा देखिन थालेको राजालाई हटाउनको लागि भूमिका निभाए। यी दलहरू भनेको नेपालको परिवर्तनकामी दलहरू हुन्, परिवर्तनको लागि लडेका दलहरू हुन्। यिनै दलका थुप्रै नेता र कार्यकर्ता हिजो मारिएका छन् त, रगत बगाएका छन्। आज जो शासन सत्तामा आइपुगेका छन् यिनको एकजना मान्छे कहीँ मारिएको रेकर्ड छ?
यिनका कोही एकजना मान्छे जेल बसेको कुनै घटना छ? जेल बसे होलान्, कुनै अपराधपूर्ण गतिविधिमा बसे होलान्, तर नेपाली जनताको हक अधिकार दिलाउनको लागि, नेपालमा गणतन्त्र ल्याउनको लागि, नेपाललाई गणतन्त्रलाई संस्थागत गर्नको लागि यिनीहरूका कोही मान्छे आजसम्म एक घन्टा जेल बसेका छैन। त्यसो हुनाले यति धेरै दुःखका साथ जो राजनीतिक दलहरूले काम गरे, बिचमा गरिएका केही जनताप्रतिको जे विश्वास हो, जनताले जे आशा गरेका थियो त्यो पुरा गर्न नसक्दा आक्रोशित अभिव्यक्ति हो यसपालिको निर्वाचन, मलाई त्यस्तो लाग्छ। किनभने एक समय काठमाडौँको जनताले, काठमाडौँ जस्तो शिक्षित ठाउँको जनताले नानीमैया दाहाल जस्तो एकजना महिलालाई जिताएका थिए। ती कस्ता थिएन, तिनको चरित्र कस्तो थियो, तिनको भूमिका कस्तो थियो, मैले तपाईँको यो मिडिया मार्फत धेरै बोल्नु हुँदैन। उनी जे मन लाग्यो त्यही बोल्थिन्, तर हेर्दा मान्छेले देख्दा जनताको पक्षमा बोले जस्तो देखिन्थ्यो। त अब आएर के भयो त भन्दाखेरि उनी जस्तो मान्छेलाई पनि काठमाडौँको जनताले 80-85 हजार भोट दिएर जिताएका थिए। त्यसो हुनाले नेगेटिभ अभिव्यक्ति हो भन्ने लाग्छ यो निर्वाचनमा आएको मत चाहिँ। यस्तो हो, मलाई लाग्छ राजतन्त्रलाई हटाइरहँदा हामीले के भनेका थियौँ भने यो राजतन्त्र यो भ्रष्टाचारी संस्था हो, यसले राष्ट्रिय सम्पत्ति लुट्यो होइन, यो राजतन्त्र जनताको हातको अधिकार खोसेर बसेको निरङ्कुश संस्था हो, यसले हामीलाई अधिकार माग्दा धेरै मान्छे मार्यो, अत्याचारी संस्था हो। र यो राजतन्त्रले हाम्रो देशका सुकुम्बासी, हलिया कमैया गरिब जनताको लागि उनीहरूलाई शोषण मात्रै गर्यो, उनीहरूको घाँसबासको कुनै व्यवस्था गरेन। हामीले जे आरोप लगायौँ र राजतन्त्रलाई विदा गऱ्यौँ, त्यो राजतन्त्रलाई विदा गरिसकेपछिको हामीले जो पायौँ नि जिम्मेवारी, त्यो जिम्मेवारी पाउँदा हिजो राजतन्त्रलाई विदा गर्नको लागि हामीले जे जे शब्दहरू प्रयोग गरेका थियौँ ती शब्द हामीलाई पनि भोलि लागू हुन सक्छ, हामीले चाहिँ यहाँनिर चाहिँ काम गर्नुपर्छ भन्ने कुरामा हाम्रो कमी रह्यो। किन रह्यो म तपाईँलाई बताउँ। जो शासन सत्तामा आए, शासन सत्तामा आएका राजनीतिक दलहरूमा पनि खुलेर ती समस्यालाई समाधान कसरी गर्ने भन्ने बारेको छलफल भएन। मन्त्री कसरी बन्ने, मन्त्रालय बलियो धेरै पैसा भएको मन्त्रालय कसरी कसले लिने, यस्तै खालका कुराहरूमा मात्रै हाम्रो ध्यान पुग्यो र त्यो सर्वहारा श्रमजीवी जनताको लागि गर्ने काम चाहिँ के हो त? तिनको घाँसको कुरा, तिनको बासको कुरा, तिनका बालबच्चाको पठन पाठनको कुरा, यो जनताको जीवनस्तर माथि उठाउने कुरा, राष्ट्रलाई आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने कुरा, देशलाई विकास गर्ने कुरा, यो कुरामा हाम्रो ध्यान कम भयो। यद्यपि यो भनेर के पनि भएन भन्ने कुरा चाहिँ होइन है। यही बिचमा त्यो झन्डै झन्डै 6000 जति किलोमिटर सडक थियो पञ्चायतकालमा, तर आज तपाईँ कालोपत्र गरेकै सडक 18-20 हजार किलोमिटर छन्। कच्ची सडक त 1 लाख किलोमिटरभन्दा माथि छन्। सबै जिल्ला 77 जिल्लाको सदरमुकाममा गाडी पुगेको छ। हामीले त्यो सुविधा त पुर्यायौँ नि, होइन, पुगेको छ। हिजो बिजुली 200-250 मेगावाट बिजुली थियो, आज 3600 मेगावाट जति बिजुली पुगिसकेको छ। हाम्रो गाउँमा कुनै त्यस्तो अनकन्टार कुनै सानो सानो ठाउँमा बाहेक सबै ठाउँमा बिजुली हामी बाल्न सफल भएका छौँ। त्यो खालको स्थिति छ। हिजो एउटा एयरलाइन्स थियो, आज 10-12वटा एयरलाइन्सले सुविधा दिइरहेछन् प्राइभेट सेक्टरमा भने पनि। हिजो एउटा टेलिफोन थियो, ल्यान्डलाइन टेलिफोन होइन, जुन हामी टेलिकम सरकारी कम्पनी भन्छौँ, त्यसको देशभरिमा जम्मा 40,000 लाइन थियो। आज नेपालको 3 करोड जनसङ्ख्यामा चाहिँ 2 करोडभन्दा बढीको हातमा मोबाइल फोन छ, स्मार्टफोन छन्। यो सुविधा कमसेकम यही व्यवस्था आइकन पनि हामीले त्यो सुविधाहरू उपलब्ध गराउन सकेका छौँ। त पञ्चायतकालमा चाहिँ 5,000 मान्छेसँग रातो पासपोर्ट थिएन होला, होइन? आज तपाईँ 1.5 करोड मान्छेहरूको घरमा पासपोर्ट छ। हाम्रै नेपाली 40-50 लाखभन्दा बढी त विदेशमा छन् त, ती पासपोर्ट लिएरै गएका छन्। यहाँ बस्नेको घरमा पनि पासपोर्ट छ, त्यो सुविधा पनि छन्। त्यसो हुनाले यी धेरै कुराहरू सुविधा पाएका छन्। तर अब मान्छेले के चाहिँ पाएन भन्दाखेरि सबभन्दा धेरै सुशासन भयो कि भएन, हामी कुनै अड्डामा जाने बित्तिकै काम बन्यो कि बनेन, होइन? हामी नागरिकता लिन जान्छौँ, हप्तौँ दिन कुर्नु पर्यो भने त्यहाँ हामीलाई चाहिँ के लाग्छ भने यो एकदम भएन, हामी हाम्रो हितको सरकारै आएन भन्ने लाग्छ। अब पासपोर्ट लिन जाँदा त्यस्तै ढिलो भयो भने पनि हामी त्यस्तै मान्छौँ। ड्राइभिङ लाइसेन्स लिनको लागि जाँदाखेरि चाहिँ नि वर्षौँ कुर्नु पर्यो भने पनि हामी त्यसरी त्यही कुरामाबाट पनि यो सुशासन भएन। एउटा कुरा, कसैले अपराध गर्यो, त्यो अपराध गर्ने अपराधीलाई तत्काल पक्रने, कारवाही गर्ने आदि काम तत्काल भएन। राजनीतिक दलका नेताहरू, मन्त्री भएका, पालिकामा अध्यक्ष भएका यस्ता मान्छेहरूका अचानक रातारात ठुला ठुला घरहरू बने, राम्रा राम्रा चिल्ला गाडीहरूमा गुडी, कहाँबाट आयो यो आम्दानी? कमाइ पनि छैन, उद्योग धन्दा पनि छैन। यी सबै कुराहरू अहिले मान्छेले चासो गर्ने। मैले केही समय अगाडि भने पनि थिएँ, यस्तै तपाईँ जस्तै मिडियालाई भने पनि थिएँ। अहिले आएका साथीहरू छन् नि त, 20-22 वर्ष 25 वर्षका नौजवान युवा छन्, ती हिजो अस्ति जागिर खा जस्तो नि लाग्दैन थियो, कुनै उद्योग पनि भए जस्तो नि सुनेको छैन। सुन्दा 100-150 तोला सुन छ घरमा, होइन, 100-150 तोला सुन छ। अनि सम्पत्ति विवरण सुन्दा 20-22 करोडका सम्पत्ति विवरण सुनिन्छ, कहाँबाट आयो होला त भन्ने लाग्छ नि। हो, त्यस्तै हिजोको नेताहरूको बारेमा पनि जनताले क्वेसन गरे र त्यो क्वेसन गर्दा गर्दा थाकेका जनताले युवा पुस्ताले आऊ सडकमा भनेर बोलाए, जम्मा भए। भाद्र 23 गते उनीहरूको प्रदर्शनले एउटा उग्र रूप लियो र त्यो प्रदर्शनमा सरकारले दमन गरेका कारणले गर्दाखेरि भोलिपल्ट त झन् राष्ट्रव्यापी रूपमा विध्वंस भयो। त्यो विध्वंसले 2 वर्ष बाँकी अवधि हुँदैको पार्लियामेन्ट डिजल्भ भयो, फेरि चुनाव हुन पुग्यो र आज यो स्थिति सिर्जना भएको। त्यसो हुनाले हामीले हिजो गर्न नसकेको प्रमुख पाटो भनेको सुशासनको पाटो कमजोर रह्यो, भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ। सानादेखि ठुलासम्म मान्छेहरू कहीँ न कहीँ भ्रष्टाचारमा मुछिने काम भयो। त्यसले गर्दाखेरि देशमा यो गणतन्त्रको दिन आज हामी सम्झिरहँदा पनि हामीले यो गणतन्त्रको दिन भयङ्कर उल्लासका साथ, होइन, उल्लासका साथ रमाइलो मान्नुपर्ने दिन हो 15 गते। तर त्यो 15 गते कहिले आउला भनेर हामी पर्खेर बस्नुपर्ने हो नि त। तर त्यसले जे उपलब्धि दिनु पर्थ्यो त्यो उपलब्धि नपाएको कारणले गर्दा पनि अलिअलि निराशा पनि छाएको छ। दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यो अब हामी मिडियाको जमाना छ, सामाजिक सञ्जाल अहिले भर्खरै यहीँ हामीले छलफल गरिरहन्छ, एकैछिनमा संसारभरि पुग्छ, यो लाइभ हुन्छ, जहाँ सबै छ र हामीले कुरा लुकाएर पनि लुक्दैन, होइन। हिजो धेरै वर्षपछि थाहा हुन्थ्यो, मान्छे गाउँमा मान्छे मारिएको कुरा पनि कैयौँ दिनपछि मात्र थाहा हुन्थ्यो, आज त त्यही घन्टाभित्र थाहा भइसक्छ। त्यसो हुनाले गर्दा आजको यो प्रविधिको विकसित रूप भइरहेको बेला हामीले यो प्रविधिलाई पनि प्रयोग गरेर जनताको सेवामा जनताको भावनालाई समेटेर जे गर्नुपर्ने हो हिजो कमी गऱ्यौँ, अब गर्नुपर्छ। अब गणतन्त्र कमजोर भएको चाहिँ प्रमुख कारण चाहिँ फेरि पनि मैले के भन्न चाहन्छु भन्दा गणतन्त्र घोषणा गर्ने राजनीतिक दलहरू जो शासनमा थिए नि त, त्यो गणतन्त्र घोषणा हुने बित्तिकै गणतन्त्रको कार्यान्वयनको लागि आवश्यक पर्ने 200-250 वटा कानुनहरू चाहिन्थ्यो। त्यो कानुन तुरन्त बनाएर लागू गर्नु पर्थ्यो। त्यो कानुन बनाउने काममा हामीहरू नेग्लिजेन्स रह्यो। जस्तो भन्नुहोस्, हामीले 7वटा प्रदेश बनायौँ, त्यो प्रदेशलाई चाहिने कानुन अहिलेसम्म पास गर्दैछन्, होइन? त्यो एकचोटिको प्रदेशको चुनाव सिद्धिएर दोस्रोचोटिको चुनाव भएर प्रदेशमा आएका छन्। अहिलेसम्म नयाँ कानुन बनाइरहनु परेको छ, किनभने त्यो गणतन्त्रको सुदृढीकरण सम्बन्धी कानुनले शासन गर्ने हो नि त देशमा त हो। त्यो कानुन बनाउने कुरामा हामी नेग्लिजेन्स रह्यो, हामीले टाइममा बनाउन सकेनौँ। बल्ल बल्ल हामीले धेरै जोडबल गरेर रूपान्तरित संविधान सभाको त्यो व्यवस्थापिका संसदमा स्थानीय सरकार सञ्चालन ऐन बनायौँ। त्यो कारणले गर्दा त्यो 753वटा स्थानीय पालिकाहरूमा अलिकति काम गर्न पाइयो एउटा कानुन बनाएले गर्दा। र अहिले पनि म तपाईँलाई देख्छु कर्मचारीहरू झन्डै 1 लाख सङ्ख्याका छन्। त्यो कर्मचारीहरूलाई प्रतिनिधित्व गर्ने, तिनीहरूको वृत्ति विकास, तिनीहरूको सेवा सुरक्षा, तिनीहरूलाई कार्यान्वयन काममा लगाउने सबै भनेको निजामती सेवा ऐन हो। त्यो निजामती सेवा ऐन नै हामीसँग अहिले छैन। त्यो यत्रो वर्ष हुँदा बदलिएको कन्टेस्टमा त हामीले तुरन्त निजामती सेवा ऐन बनाउनु पर्थ्यो र त्यसले कर्मचारीलाई खुसी पनि बनाउँथ्यो आफ्नो सेवा सुविधाको। कर्मचारी बेठिक काम गरे भने कारवाही गर्ने ठाउँ पनि खुल्थ्यो। त्यो सबै कुरा जाम भएर बस्यो। योभन्दा अगाडि राज्य व्यवस्था तथा सुशासन समितिले त्यसलाई तयार गरेर प्रस्तुत चाहिँ गर्यो, तर त्यो पास हुन नपाउँदै संसद विघटन भयो र त्यो फेरि पनि अहिले पनि अड्केर बसिरहेछ। त्यस्तो खालको छ। यस्ता महत्त्वपूर्ण केही कानुनहरू जो बन्नु पर्थ्यो त्यो बन्न पाएनन्, जसको कारणले गर्दा गणतन्त्र सुदृढीकरणको काम हुन सकेन। समस्या, एउटा समस्या त्यहाँनिर हो। फेरि अर्को कुरा के छ त भन्दा गणतन्त्रको कार्यान्वयनसँग सम्बन्धित विषयमा अब हामीले गणतन्त्र कार्यान्वयन गरेर सबै क्षेत्रलाई समेट्नु पर्यो, कर्मचारी फेरिलाई पनि समेट्नु पर्यो, मजदुरलाई समेट्नु पर्यो, किसान, महिला सबैलाई समेट्नु पर्यो र सबैको हित रक्षा गर्ने त्यस्ता कानुनहरू निर्माण गर्ने कुरादेखि तिनीहरूको हितका निम्ति कार्यक्रम बनाउनु पर्यो। हामीले 51 सालमा नेकपा एमालेको सरकार हुँदा श्रद्धेय नेता मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुँदा आफ्नो गाउँ आफै बनाऊँ भनेर कार्यक्रम ल्यायौँ। त्यो 3 लाखका दरले एउटा गाविसलाई हामीले दियौँ। अहिले त्यस्तो गाविस 5वटा 7वटा मिलेर गाउँपालिका बनाएको छ, नगरपालिका बनाएको छ र त्यो 3 लाख पछाडि बढ्दै बढ्दै 30 लाखसम्म पुगेको थियो। त्यो 30 लाखको हिसाब गर्ने हो भने 30 पञ्चे 150, 1.5 करोड जति पैसा आउनुपर्ने ठाउँमा अहिले 80 करोड पुग्छ, 70 करोड, 90 करोड पैसा आउन थालेको छ। आर्थिक रूपले त हामी पालिकाहरूमा तल जनताको जीवन सुधार्नुको लागि त सम्पन्नताको लागि हामीले कार्यक्रम बनाउन सजिलो होस् भनेर पैसा पठाएको छौँ नि त, यी कामहरू भएका छन्। तर तिनको पनि स्थानीय सरकारले साँच्चै पछाडि परेको वडा, पछाडि परेको गाउँ, पछाडि परेको जाति सम्प्रदाय आदिलाई सम्बोधन गर्ने कुरामा अझै जे हुनुपर्ने हो त्यो कमी भएको छैन। त्यसले गर्दाखेरि त्यस्ता जातिहरूको असन्तुष्टि निर्वाचनमा पनि व्यक्त भयो होला, त्यस्तो भएको छन्। त्यस हुनाले यो सबैलाई हित गर्ने खालका कानुनहरू हामीले निर्माण गर्ने कुरामा कमीहरू रहे, जसले गर्दा गणतन्त्रलाई संस्थागत गर्ने र बलियो बनाउने काम कम भयो पार्छ। जस्तो पार्टीहरूभित्र अहिले दुईटा कुरा निस्किरहेको छ। एउटा पुस्तान्तरण, नेतृत्व हस्तान्तरण हुनु पर्यो, सिनियर नेताहरू सल्लाहकार भएर अभिभावक भएर बस्नु पर्यो। त्यस हुनाले तपाईँहरूले बिदा हुँदा राम्रो हुन्छ भन्ने खालको कुरा छ एउटा, त्यो जायज पनि छ। र अब धेरैभन्दा धेरै युवालाई विभिन्न ठाउँमा जिम्मेवारी दिएर जानु पर्यो भन्ने खालको कुरा त्यो अहिले आवश्यक छ। एउटा त्यो पुस्तान्तरण, हस्तान्तरण आदि जिम्मेवारीको कुरा त्यो छ। अब त्यो हुन नसक्दा चाहिँ अहिले पनि तपाईँ देख्नु भएको छ, आजैको मिडियाहरूमा पनि देख्दा कतिपय पार्टीका केन्द्रीय नेतृत्वमा विवाद रहेको होइन, नेतृत्वको बारेमा एक आपसमा बाजाबाज भइरहेको आदि कुराहरू सुनिएको छ। त्यस हुनाले यो कुरालाई राजनीतिक दलहरूले वास्तवमा भने नेपालमा राणा शासन विदा गर्न सक्ने, पञ्चायती शासन विदा गर्न सक्ने, राजतन्त्र विदा गर्न सक्ने त्यो क्षमता राख्ने राजनीतिक दलहरूले आज आफूभित्रको लोकतन्त्रलाई बलियो बनाउने गरी युवा पुस्तालाई पनि जिम्मेवारी दिँदै जाने आदि कुराहरूमा ध्यान दिएर जानुपर्छ। त्यो कुरामा चाहिँ अब कमी गर्नु हुँदैन। अब गणतन्त्र दिवसकै सन्दर्भमा अब हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी हाम्रो मूल नेताहरू अध्यक्ष जसलाई अहिले हामी संयोजक भन्छौँ कमरेड पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक भन्छौँ कमरेड माधव कुमार नेपाल, उहाँहरू हुनुहुन्छ। र पार्टीले अहिले देशव्यापी रूपमा अहिले हामी धेरैवटा घटकहरूलाई मिलाएर पार्टी निर्माण गरेका छौँ। त्यो निर्माण गरिएको पार्टीलाई तल वडा लेभलसम्म जोड्ने कामहरूमा अहिले हामी त्यो काममा छौँ। र केही दिन अगाडि कर्णालीको पार्टी एकताको काम सकिएको छ, सुदूरपश्चिमको सकिएको छ, केही दिनमा बागमतीको सिद्धिन्छ, अरू पनि ठाउँहरूको यस एवं रीतिले यो काम अगाडि बढ्दैछ। र त्यस हुनाले पार्टी एकताको सन्दर्भ एकातिर हामी त्यो अगाडि बढाउँदैछौँ भने अर्कोतिर यो पार्टीलाई एउटा सशक्त बलियो बनाएर लिएर जान्छौँ। र नेपालको कम्युनिस्ट आन्दोलन यति बेला अलिकति सङ्कटको घडीमा छ। कम्युनिस्टहरू विभाजित छन्, धेरै टुक्रामा छन्। नेपालको कम्युनिस्ट पार्टीकै नामका पार्टीहरू पनि 10-12 वटा भन्दा बढी छन्। ती सबै कम्युनिस्ट पार्टीहरूलाई सिङ्गो वामपन्थी आन्दोलनलाई जोडेर लिएर जाने कुरामा हाम्रो पार्टी प्रयत्नशील छ। र यो गणतन्त्र दिवसको उपलक्ष्यमा हामी सबैको दिमागमा हामीले धेरै दुःख गरेर ल्याएको यो गणतन्त्रलाई रक्षा गरेर, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको रक्षा गरेर र यो गणतन्त्रले दिएको उपलब्धिको रक्षा गर्दै हामी समग्र देशको प्रगतिको निम्ति, आर्थिक उन्नतिको निम्ति लाग्नुपर्छ भन्ने लाग्छ।